करिबन 600-700 पहाडबाट जाँदैछौँ, कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टबाट। र हाम्रो भोलिदेखिको हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले हाम्रो कलकत्ता ब्रिगेडबाट एउटा हाम्रो बङ्गालमा परिवर्तनको एउटा बिगुल फुक्नेछ भनौँ, बङ्गालमा परिवर्तनको लहर छ। अनि भोलिदेखिको हाम्रो यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले ब्रिगेड ग्राउन्डबाट गर्नेछन्। यसमा हामी सम्पूर्ण पहाडबाट नै खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, बिजनबारी सम्पूर्ण ब्लक क्षेत्रबाट गरेर करिबन 700देखि 800 जना हामी कोलकाता प्रस्थान हुँदैछौँ आज। हजुर, यो क्यान्डिडेट त अब तपाईँहरूको माथिकै कुरा हो, हाई कमान्डले गर्छ, जो आयो भने पनि हाम्रो एकदमै राम्रै क्यान्डिडेट हुन्छ, हामी जिताउने नै छौँ। र योपालि त अब हामी बङ्गाल यो जुन चाहिँ पहाडमा हाम्रो जुन चाहिँ अलायन्स पार्टीहरू छ उनीहरूसँग पनि कुरा चलिरहेको छ माथिल्लो स्तरमा पार्टी नेतृत्वसँग। र यसमा के हामीलाई निर्देश आउँछ, हामी पार्टी कार्यकर्ता हौँ र यो निर्देश अनुसारले नै हामी काम गर्नेछौँ भने हामी गर्दै माथिल्लो पोलिटिकल तपाईँहरूले देखिहाल्नुभयो, एउटा लहर छ, पहाडमा पनि परिवर्तनको लहर छ अनि बङ्गालमा पनि, र यसमा हामी काम गरिरहेका छौँ। सक्छ हजुर, त्यो त हामीलाई त जानकारी भएन, तर भोलि सायद हामी पनि आशा गरेका छौँ हाम्रो पहाडी क्षेत्रमा पनि चिया बगान मजदुरहरूदेखि लिएर धेरै निम्न परिवारका जसलाई एउटा राम्रो अनाउन्समेन्ट हुन्छ भन्ने हामी आशा गरेका छौँ। र सायद अब भोलि अनाउन्समेन्ट पनि कतिवटा चिज हाम्रो साधारण जनताको निम्ति हुनसक्छ भन्ने हामी आशा गरेका छौँ। हजुर, एसआइआरमा हेर्नुहोस्, हामी एउटा यो एसआइआरको कुरा लेख्दाखेरि यो केही पनि होइन, पहाडमा करिबन 1% मानिसहरू अलिकति उयो भइरहेको छ र उहाँहरूको डकुमेन्टदेखिको लिएर या कतिवटा भेटिएको छैन, मतलब चेन होइन, उहाँहरूको एउटा ट्रेस गर्नु सकेको छैन इलेक्सन कमिसनमा, त्यसले गर्दा उहाँहरूलाई अलिकति प्रब्लम भइरहेको छ। र हामी प्रयत्न छौँ उहाँहरूलाई जुन प्रकारले पनि र अगाडि भोटको अगाडि र यो जुन चाहिँ एजुकेसनमा छ र एजुकेसनमा पनि उहाँहरू कतिवटा हामीकोमा डकुमेन्ट्स त्यस्तै हो, हाम्रो जातपातले गर्दाखेरि मिडल नेम कतिवटा मिडल नेम बसेको छ, कतिवटा अब धर्म परिवर्तनमादेखिको लिएर कतिवटा यस्तो चिजहरूमा हुँदा हाम्रो नाम जात के के चेन्ज हुन्छ अनि हामी सबकास्टहरू लेख्ने, अब त्यसले गर्दाखेरि हाम्रो कतिवटा चेन्ज भयो, हामीले अहिलेसम्म ध्यान दिएको थिएनौँ र यसले गर्दा मात्रै अलिकति डिस्क्रिपेन्सी भएको छ। र हामीलाई लाग्छ यो जज जुन चाहिँ छ जजमेन्ट आउँछ, यो न्यायाधीशकोमा छ र उहाँहरूले काम गरिरहनु भएको छ र यो न्यायाधीशको कुरामा हामी ज्यादा केही पनि भन्दैनौँ। तर यो जुन चाहिँ अब मान्छेलाई एउटा प्रोपागान्डा गरिरहेको छ हाम्रो विपक्षीहरूले, उनीहरूकोमा कुनै मुद्दै थिएन, उनीहरूले आजसम्म बोल्ने केही पाएकै थिएन बाटो, र यसमा मुद्दा बनाएर मान्छेलाई उक्साउने काम मात्रै गरिरहेको छ। तर हामीले देख्दैछौँ 99% मान्छेको केही पनि प्रब्लम छैन, 1% मान्छेहरूलाई अलिकति प्रब्लम भइरहेको छ र उहाँहरूले उनीहरूलाई नै उक्साएर आफ्नो राजनीति गर्नु खोज्दैछ। र हामी यसमा सतर्क गर्न चाहन्छौँ, किनभने यो एउटा कानुनको प्रक्रिया हो, कानुन कोर्टमा छ अनि एउटा संवैधानिक ढाँचामा भएको एउटा इलेक्सन कमिसनले काम गरिरहेको छ र उहाँहरूको पनि सोचाइ हो भने एउटा शुद्ध पारदर्शिता शुद्ध हुने इलेक्सन होस् भन्ने र डेमोक्रेसीमा त्यही नै हो, एउटा राम्रो प्रकारले एउटा चुनाव भएर राम्रो व्यक्ति यदि सरकारमा पुग्यो भने हामी आशा गर्छौँ यो जग्गा, यो देश, यो क्षेत्रको निम्ति धेरै राम्रो हुनेछ भन्ने हामी आशा गर्छौँ। र यो जुन चाहिँ नोकरीहरू भन्दैछ है, मान्छेलाई डर देखाउनु खोज्दैछ है, जुन चाहिँ नोकरी जान्छ, यहाँबाट निकाल्छ, डिपोर्ट गर्छ भन्ने जुन प्रकारको छ, हेर्नुहोस् यो डिपोर्ट भन्ने कुरा नै एउटा के भने एउटा कस्तो भने एउटा इलिगल पसेको मानिसहरूलाई हामी यो देश, यो जग्गाको नागरिक हौँ र यो जग्गाको नागरिक उहिलेदेखिको कतिवटा चिज अब हेर्नुहोस् यो सिस्टमले गर्ने कुरा हो होइन, त्यसले गर्दाखेरि उहाँहरूको लजिकल कागजहरू मिलेको छैन है, कागजपत्र मिलेको छैन, तर उहाँहरूलाई निकालेर डिपोर्ट गर्छ, खेद्छ, नोकरीबाट निकाल्छ भन्नु चाहिँ यो एकदमै एउटा मतलब के भन्नु, राजनीतिक उहाँहरूको एउटा ज्ञान नभएको। र हामी भन्छौँ किनभने कसैले पनि यो देशमा निकाल्न सक्दैन। हामी त यही भन्दछौँ, हामीलाई जसले अरू देशमा प्रताडित भएको छ धर्मको विषय लिएर, हिन्दू धर्म, हिन्दूवासीहरूलाई एउटा सनातनीहरूलाई अरू देशमा पनि यदि चाहे पाकिस्तान होस्, चाहे बङ्गलादेश होस्, चाहे कुनै पनि देशमा होस्, यदि उहाँहरूलाई धर्मलाई लिएर उत्पीडन भएको छ भने भारतले उहाँहरूलाई नागरिकता दिन्छ भन्ने एउटा कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामी त यहाँनिर उहिलेदेखिको रैथाने, हामी उहिलेदेखिको बसिरहेको नोकरी गर्दैछौँ भने त हामी प्रुफ हुन्छौँ कि हामी यो जग्गाको हो, यहाँ नोकरी गर्दैछौँ, सरकारी नोकरी गर्दैछौँ, चाहे गैर सरकारी नोकरी गर्दैछौँ। र यो सरकारबाट नोकरीबाट निकालेर बाहिर निकाल्छ भन्नु चाहिँ यो यस्तो खालको मूर्खता हो।
र हाम्रो नेताहरू अहिले यस्तो नेताहरू चौकीमा बसिरहेको छ र उहाँहरूलाई ज्ञान नभएको हो या ज्ञान भएर मान्छेलाई भड्काउने, यहाँनिर एउटा अशान्ति सृजना गर्ने कोसिस गरिरहेको छ। र उहाँहरूलाई हाम्रो एउटा सुझाव छ है, राजनीति गर्नुहोस्, किनभने तपाईँहरूले पनि राजनीति यत्रो दिन शासन प्रणाली चलाउनु भएको हो र यो चिजलाई मान्छेलाई, पब्लिकलाई एउटा के भन्छ उक्साउने काम नगर्नुहोस्, किनभने राजनीति लामो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। भोलिको दिनमा कुनै पनि सरकार आओस्, भाजपा सरकार आओस्, जो पनि सरकार आओस्, भोलिको तपाईँहरूलाई जनताले पनि मन पराउनुपर्छ र जनताले नै मन नपराउने काम नगर्नुहोस्, किनभने तपाईँहरूलाई एउटा पार्टीले मन नपरायो भने केही पनि हुँदैन, नेताले मन नपरायो भने केही पनि हुँदैन, तर जनताले मन नपरायो भने चाहिँ नि यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ पहिलाको हाम्रो मै हुँ भन्ने नेताहरू पहाडमा जुन प्रकारको हालत हुँदैछ आज, किनभने उहाँहरूलाई जनताले फ्याँकेको हो र यहाँ कुनै पार्टीको कुरा आउँदैन र तपाईँहरूले जनताले मन पराउने, जनतालाई मन पराउने काम गर्नुहोस् भन्ने हामी सुझाव दिन चाहन्छौँ। हजुर, हाम्रो ब्रिगेडमा चाहिँ हामी सम्पूर्ण हाम्रो महिला मोर्चा, युवा मोर्चा है र हाम्रो पार्टीको शीर्ष नेतृत्वदेखि लिएर साधारण बुथ स्तरको कार्यकर्ताहरूदेखि लिएर जसलाई चाहिँ स्वेच्छाले जाने इच्छा छ र हामीले कसैलाई पनि करकाप गरेको छैनौँ। जस्तै म पनि आज अहिले सिलगढीमा पुग्छु, सिलगढीमा हाम्रो एनजिपीबाट ट्रेन हुनेछ है, र त्यो सिलगढीसम्म हामी आफै जाँदैछौँ र जग्गा जग्गाबाट मान्छे हामी यसरी गाडीमा यो गरेर लाँदैनौँ, आफै नै सिलगढी पुग्नेछ एनजिपीमा अनि उहाँहरू प्रस्थान गर्नेछ र भोलि हामी उहाँहरूलाई रिसिभ गर्छौँ। हाम्रो पार्टी कार्यकर्ताहरू छ, व्यवस्थित छ है, र त्यसले गर्दा हामी एउटा डिसिप्लिन प्रकारले जानेछौँ। भोलि ब्रिगेडमा हाम्रो प्रधानमन्त्रीज्यूको भाषण सुनेपछि हामी फेरि पहाडतर्फ प्रस्थान हुनेछौँ।